कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाहीको पदभार ग्रहण। मन्त्रालय भागबण्डामा दुई दलबीच कुरा मिल्न भने बाँकी।
पाथीभारा माता नामले चिनिने एकजना पक्राउ, एक महिलालाई कुटपिट र दुर्व्यवहार गरेको आरोप।
कोहलपुर 3 शान्तिटोलमा सेफ्टी ट्याङ्कीभित्र फसेर 3 जना कामदारको मृत्यु। कर्णालीमा पछिल्लो 3 वर्षमा पानीमा डुबेर 63 जनाको ज्यान गयो।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या 51 पुग्यो, पछिल्ला 4 वर्षमा दोब्बरले बढ्यो।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालको लगातार चौथो हार।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मंगलबहादुर शाहीले पदभार सम्हाल्नु भएको छ। पदभार सम्हाल्दै मुख्यमन्त्री शाहीले विकास आयोजनाहरूको प्रगति विवरण देखिने गरी आयोजनाहरूको ट्र्याकिङ सिस्टम स्थापना तथा सञ्चालन गरिने निर्णय गर्नुभएको छ। यस्तै सेवा प्रवाहमा सुधार सम्बन्धी नीति निर्माण गरी कार्यान्वयन गर्ने र सबै प्रकारका विपदहरूको जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संघ र स्थानीय तहसँग समन्वय गरी क्विक रेस्पोन्स लगायतका कार्यलाई जोड़ दिने पनि निर्णय गर्नुभएको छ। प्रदेश प्रमुख यज्ञराज जोशीले शाहीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता शाहीलाई प्रदेश प्रमुख जोशीले कर्णालीको पाँचौं मुख्यमन्त्रीको रूपमा नियुक्त गर्नुभएको हो। शाहीले कर्णालीमा नेकपाका 14 र एमालेका 10 सांसदको समर्थनसहित प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। शाही मुगु प्रदेश सभा 2बाट तत्कालीन माओवादी र नेपाली कंग्रेस बीच भएको लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट विजयी हुनुभएको थियो। उहाँले कर्णाली सरकारको भौतिक पूर्वाधार तथा सहरी सहकारी विकास मन्त्री भएर काम गरिसक्नु भएको छ। मन्त्रालयको भागबण्डा कुरा नमिलेका कारण मुख्यमन्त्री शाहीले अरू मन्त्री भने नियुक्त गर्न सक्नु भएन। सत्ता गठबन्धन गरेका एमाले र नेकपा बीच मन्त्रालय भागबण्डामा भने कुरा मिल्न बाँकी रहेको छ। सत्ताको नेतृत्व पाएको नेकपाले मुख्यमन्त्री र अन्य 3 मन्त्रालय पाउनुपर्ने बताएको छ भने एमाले 4वटा मन्त्रालय पाउनुपर्ने अडान राखेको छ।
सुर्खेत प्रहरीले धर्मको नाममा दुर्व्यवहार गर्ने पाथीभारा माता नामले चिनिने एक पुरुषलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महिलाको भेषमा प्रस्तुत हुने वीरेन्द्रनगर 3 एरीचोक बस्ने अन्दाजी 24 वर्षका पुरुष समीर थापा रहेका छन्। उनी पाथीभारा माताको नामले चिनिन्छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले उनलाई हिजो बेलुकी 8 बजेतिर नियन्त्रणमा लिइएको बताउनुभयो। उनले धर्मको नाममा झारफुक तथा हेराई बनाई गर्छु भन्दै महिलाहरूलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, जसमा उनले एक महिलालाई निर्घात कुटपिट गरेका देखिएका छन् भने अपशब्द प्रयोग गर्दै कुटपिट गरेपछि ती महिला निकै असहज भएको देखिएको छ। उनले अर्को महिलालाई भिडियो खिच्न भनिरहेका छन् भने खुट्टाको पैतला चटाउन भनिरहेका छन्। फोटो तथा भिडियोमा सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक दीपक मगराटीको कमान्डमा खटिएको 9 जनाको प्रहरी टोलीले उनलाई नियन्त्रण लिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
बाँकेको कोहलपुरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र फसेर निसासिएर 3 जनाको मृत्यु भएको छ। कोहलपुर 3 शान्तिटोल स्थित दयाप्रसाद थारूको निर्माणाधीन घरको आँगनमा बनाइँदै गरेको सेफ्टी ट्याङ्कीमा फसेर 3 जना कामदारको ज्यान गएको जनाएको छ। यही वडाका 40 वर्षीय कालु थारू, 27 वर्षीय प्रकाश थारू र 33 वर्षीय बिर्जा थारूको सेफ्टी ट्याङ्कीभित्र निसासिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बिहान 9 बजेको समयमा घरको आँगनमा बनाउँदै गरेको सेफ्टी ट्याङ्कीमा 3 जना कामदार फसेका हुन्। उनीहरू सेफ्टी ट्याङ्कीमा फसेको सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कोहलपुरबाट 15 सदस्यीय प्रहरी टोली घटनास्थल पुगे पनि बचाउन सकिएन। बाँकेका सूचना अधिकारी प्रतीत राठोडले जेसीबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर बिहान करिब 10 बजे 3 जनाको शव निकालेको बताउनु भएको छ।
कर्णालीमा पछिल्लो 3 वर्षमा पानीमा डुबेर 63 जनाको मृत्यु भएको छ। यही अवधिमा 42 जना घाइते भएका छन् भने 47 जना बेपत्ता भएका छन्। आर्थिक वर्ष 80-81मा 35 जना, यसैगरी 81-82मा 28 र आर्थिक वर्ष 82-83मा 14 जनाले पानीमा डुबेर ज्यान गुमाएका हुन्। सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले आयोजना गरेको एक कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। कार्यक्रममा कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक व्यापक चन्दले पानीमा डुबेर मृत्यु हुने मध्ये बालबालिका, विद्यार्थी तथा पौडी खेल्न रुचाउने युवाहरूको संख्या बढिरहेको बताउनुभयो। उहाँले अधिकांश दुर्घटना खोला, नाला, नदी तथा जलाशयमा पर्याप्त सावधानी नअपनाउँदा हुने उल्लेख गर्दै दुर्घटना भएपछि उद्धार गर्नुभन्दा दुर्घटना हुनै नदिने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्न र अभिभावक तथा स्थानीय तहलाई थप जिम्मेवार बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। यस्तै कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव रोशनी श्रेष्ठले पानीमा डुबेर हुने दुर्घटना सार्वजनिक स्वास्थ्य र सामाजिक सुरक्षासँग जोडिएको विषय भएकाले यसको रोकथामका लागि सबै पक्षको साझा प्रयास आवश्यकता रहेको औल्याउनु भएको छ। उहाँले बालबालिका र युवालाई लक्षित गरी विद्यालय स्तरबाटै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने, जोखिमयुक्त क्षेत्रको पहिचान गरी आवश्यक सुरक्षा व्यवस्था गर्नुपर्ने तथा स्थानीय तह, प्रहरी, विद्यालय र समुदाय बीच समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागी सरोकारवालाले पानीमा डुबेर हुने अधिकांश दुर्घटना सचेतना र सावधानी अपनाएमा रोक्न सकिने भन्दै जनचेतना अभिवृद्धि, उद्धार सम्बन्धी क्षमता विकास तथा जोखिमयुक्त क्षेत्र चेतावनी संकेत राख्ने कार्यलाई प्रभावकारी अगाडि बढाउनु पर्ने बताएका छन्। उनीहरूले पानीमा डुबेर हुने दुर्घटना न्यूनीकरणका लागि सरकार, स्थानीय तह, समुदाय, अभिभावक र सञ्चार माध्यम सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्।
घरमै राहदानी वितरण सेवा अन्तर्गत दैलेखका 11वटा स्थानीय तहका सेवाग्राहीको घर घरमा पुगेर राहदानी वितरण सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय दैलेखले जिल्ला हुलाक कार्यालय मार्फत सञ्चालन गरेको सेवाबाट हालसम्म 101 जना सेवाग्राहीले लाभान्वित भएका छन्। बाँकी तयारी अवस्थामा रहेकाले विवरण संकलन सुरु गरेको हुलाक कार्यालय दैलेखले जनाएको छ। नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सरकारी सेवालाई नागरिक मैत्री नागरिकको घर दैलोमा पुर्याउने उद्देश्यका साथ जिल्ला हुलाक कार्यालयले गत जेठ 22 गतेदेखि घरमै राहदानी वितरण सेवा सुरु गरेको हो। जिल्ला हुलाक कार्यालयले जिल्लाभर पालिका स्तरीय हुलाक कार्यालय अन्तर्गत कार्यक्षेत्र निर्धारण गरी जिम्मेवारी बाँडफाँड गरेको छ। आवश्यक तालिम तथा निर्देशनपछि हुलाक मार्फत राहदानी सुरक्षित रूपमा सम्बन्धित सेवाग्राहीको घरमै पुर्याउने व्यवस्था गरेको कार्यालयले जनाएको छ। जिल्ला हुलाक कार्यालयका प्रमुख निर्मला थापाले घरमै राहदानी वितरण गर्ने व्यवस्था हुँदा नागरिकको समय तथा खर्च दुवै बचत हुने भएको र सरकारी सेवा प्रवाहलाई थप सहज बनाउन सहयोग पुगेको बताउनु भएको छ। सरकारी कागजात सरकारले राहदानीसँगै नागरिकको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, सवारी चालक अनुमति पत्र लगायतका अन्य सरकारी कागजात समेत हुलाक मार्फत घरमै उपलब्ध गराउने व्यवस्था मिलाइएको पनि उहाँले बताउनु भएको छ। घरमै राहदानी प्राप्त गर्न चाहने सेवाग्राहीले हुलाक शुल्क स्वरूप 55 रुपियाँ बराबरको टिकट खर्च बेहोर्नुपर्ने व्यवस्था गरेको छ। यसले राहदानी लिन पटक पटक जिल्ला सदरमुकाम वा प्रशासन कार्यालय पुग्नुपर्ने बाध्यता हटाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
स्नातक तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत केन्द्रीय विभागहरूमा सञ्चालित स्नातक तहमा विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना खुला गरिएको सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। आवेदन फारम वेबसाइट लगइन गरी आफ्नो संकाय, संस्था र विषय छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। कार्यक्रम BE Civil, BE Computer, BE Hydropower। आवेदन दिने अवधि यही साउन 29 गते साँझ 5 बजेसम्म। प्रवेश परीक्षा भदौ 6 गते शनिबार। प्रवेश परीक्षा हुने स्थान ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ, केन्द्रीय विभाग, सानो सुर्खेत र एमआइसिडी काठमाडौँ। आवेदन फारम दस्तुर 2000 मात्र। आवेदन फारम दस्तुर बुझाउनको लागि नेपाल ब्याङ्क लिमिटेडमा रहेको Graduate School of Engineering Dean कार्यालयको खाता नम्बरमा जम्मा गर्नुपर्नेछ।
साथै आवेदन दस्तुर कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। भर्ना प्रक्रिया तथा अनलाइन आवेदन भर्ने बारे आवश्यक जानकारी प्राप्त गर्नका लागि जानकारी पुस्तिका मिडवेस्ट युनिभर्सिटी वेबबाट डाउनलोड गर्न सकिनेछ वा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभागमा सम्पर्क गरी प्राप्त गर्न सकिनेछ। सम्पर्क मध्यपश्चिम विश्वविद्यालय Graduate School of Engineering Dean कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9869935707, 9849056367 र 9848260422। सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा General Medicine, HA, Medical Lab Technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993। के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल शाहीद्वारा यही साउन 16 गते तेस्रो शनिबारको दिन यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू, कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कँडेलद्वारा जाँच तथा उपचार सेवा। साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाहीको पदभार ग्रहण, मन्त्रालयमा भागबण्डामा कुरा नमिल्दा मन्त्रालय टुङ्गो लगाउन बाँकी, पाथिभारा माता नामले चिनिने एकजना पक्राउ, महिलामाथि कुटपिट र दुर्व्यवहार गरेको आरोप, कोलपुर 3 शान्ति टोलमा सेप्टी ट्याङ्कीभित्र फँसेका तीनजना कामदारको मृत्यु, कर्णालीमा पछिल्लो 3 वर्षमा पानीमा डुबेर 63 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोटका स्थानीय तहका केन्द्रहरू सड़क सञ्जालसँग जोडिएपछि सर्वसाधारणलाई सहजता भएको छ। सदरमुकाम खलंगादेखि 7वटा स्थानीय तहको प्रशासनिक केन्द्र सड़क सञ्जालमा जोडिएपछि सर्वसाधारणलाई आउजाउमा सहज भएको हो। जाजरकोटको जुनीचाँदे गाउँपालिका, बारेकोट गाउँपालिका, नलगाड नगरपालिका, कुसे गाउँपालिका, छेडागाड नगरपालिका, शिवालय गाउँपालिकाको प्रशासनिक केन्द्रसम्म सवारी साधन पुगेपछि सर्वसाधारणलाई सेवा लिन सहज भएको छ। 2 दिनको पैदल दूरीमा रहेका गाउँ बस्तीमा सड़क पुगेपछि सरकारी सेवा लिन सर्वसाधारण एकै दिनमा सदरमुकाम पुग्ने गरेका छन्। भेरी नगरपालिका 3 का तेजविक्रम शाहले गाउँमा सड़क पुगेपछि सवारी साधन चल्न थालेपछि एकै दिनमा पुग्न सकिने बताउनुभयो। विगतमा 7वटा स्थानीय तहका सर्वसाधारणले सेवा लिन पैदलै हिँडेर आउजाउ गर्दा निकै शास्ति पाउने गरेकोमा अब सजिलो भएको उहाँको भनाइ छ। उहाँले गाउँ बस्ती सड़क सञ्जालसँग जोडिएपछि सड़क स्थानीय उत्पादन बजारमा लैजान, बजारको वस्तु गाउँ बस्तीमा लैजान सहज भएको बताउनुभयो। स्थानीय सरकारले सड़क मर्मत तथा स्तरोन्नति नगर्दा बर्खामा भने सकस हुने गरेको स्थानीयको गुनासो रहेको छ। कुसे गाउँपालिका 8 का चण्डिका रोकाईले जाजरकोट सदरमुकामदेखि पाँचकाटिया हुँदै प्रशासनिक केन्द्र लगायतका गाउँ बस्तीमा जोडिएका सड़क मर्मतमा सरोकारवाला निकायले व्यवस्था गरेका कारण बर्खामा सर्वसाधारणले जोखिम मोल्दै हिँड्नु परेको गुनासो गर्नुभयो। स्थानीय तहको प्रशासनिक केन्द्र लगायत गाउँ बस्तीमा पुगेका सड़क मर्मत तथा स्तर उन्नति गरी जनताले आउजाउमा बाह्रै महिना सहज बनाउन सरोकारवाला निकायले पहल गर्नुपर्ने उहाँको भनाइ छ।
कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालीदेखि हुम्लाको सल्ली सल्लासम्म सड़क खण्ड पर्ने घाटाचौरदेखि भुकमा खोलाको चट्टानी भिरमा सड़क ट्र्याक खोल्ने काम फेरि सुरु भएको छ। नेपाली सेनाको विकास निर्माण कार्यदलले पुनः काम सुरुवात गरेको हो। अघिल्लो आर्थिक वर्षमा सड़क खण्ड निर्माणको लक्ष्य जेठमै पूरा भएपछि रोकिएको काम नयाँ आर्थिक वर्षको बजेट निकासाको प्रक्रियासँगै सेनाले पुनः सुरु गरेको हो। यो सड़क खण्डमा ट्र्याक खोल्न बाँकी रहेको, सड़कको लम्बाइ बढी, उकालो तथा घुम्ती धेरै भएकाले सड़क विभागको सिफारिसमा नेपाल सरकारले निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। नेपाली सेनाको कर्णाली करिडोर सड़क कार्यदलका राता डाँडाका प्रमुख प्राविधिक सेनानी सुखप्रसाद थकालीले निर्माण कार्य सुरु गरिएको बताउनुभयो। उहाँले गत आर्थिक वर्ष 82-83 मा त्यस सड़क खण्डमा 500 मिटर सड़कको ट्र्याक खोल्ने काम लक्ष्यमा राखिएकोमा जेठमै सम्पन्न भएको बताउनुभयो। घाटाचौरदेखि बद्री गाउँ हुँदै भुकमा खोलासम्म कुल 11.5 किलोमिटर सड़क खण्डमध्ये गत आर्थिक वर्षसम्म 8 किलोमिटर सड़कको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा बाँकी 3.5 किलोमिटर सड़कको ट्र्याक खोल्ने लक्ष्य राखिएको छ। सेनाका अनुसार 4 देखि 5 मिटर चौडा सड़कको ट्र्याक खोल्ने काम सम्पन्न भएपछि ट्र्याक्टर तथा अन्य निर्माणका उपकरण सञ्चालनमा सहज भएका छन्।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या 51 पुगेको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 को नतिजा अनुसार बाघको संख्या 25बाट बढेर अहिले 51 पुगेको हो। यही निकुञ्जमा सन् 2022मा 25 बाघ रहेका थिए। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कणेलले बाघको आहार प्रजातिका लागि घाँसे मैदानको व्यवस्थापनका कारण बाघको संख्या बढेको बताउनुभयो। निकुञ्जमा सबैभन्दा पहिले 2013 सालमा बाघको संख्या 4 रहेकोमा 2018 सालमा बढेर 21 पुगेको थियो। प्रमुख संरक्षण अधिकृत कणेलले बाघबाट हुने क्षति कम गर्न र चोरी सिकारी नियन्त्रणका लागि सधैँ चनाखो हुनुपर्ने बताउनु भएको छ। बाघको वासस्थान आसपासमा कृत्रिम पानी पोखरीको निर्माण गरिएको छ। अधिकृत कणेलले चुरे पहाडबाट पानी ल्याएको र केही सोलर प्रविधिबाट वन्यजन्तुका लागि कृत्रिम पानी पोखरीको व्यवस्थापन गरेको बताउनुभयो। स्थानीय समुदाय, सरोकार भएका निकाय, संघ संस्था लगायतका निकायले गरेको साझा प्रयासबाट बाघको संख्या बढ्नुमा मद्दत पुगेको उहाँको भनाइ छ। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 साल असार 28 गते बाँके, दाङ र सल्यानको 550 वर्ग किलोमिटर क्षेत्र समेटी नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। यस निकुञ्जको पूर्वी सिमाना शिवखोला, पश्चिम कोहलपुर सुर्खेत राजमार्ग, त्यस्तै उत्तर चुरे पर्वत र दक्षिण पूर्व पश्चिम राजमार्ग रहेको छ। यस निकुञ्ज बाटेबाघ र हात्तीको महत्वपूर्ण वासस्थानको रूपमा रहेको छ।
बाँके, दाङ तथा आर्थिक दाङमा गत आर्थिक वर्षमा 32 जनाले आमाको नामबाट नागरिकता प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालयले गत आर्थिक वर्ष 82-83 मा 18,079 जनालाई नयाँ नागरिकता प्रदान गरिएको थियो। कार्यालयले सार्वजनिक गरेको प्रगति विवरण अनुसार 18औं 18,900 जनाले वंशजको आधारमा, 22 जनाले आमाको नामबाट नागरिकता लिएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राई राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ। सुर्खेत मोडल कलेजमा भर्ना खुल्यो।
व्यवस्थापन संकायका ख्याति प्राप्त प्राध्यापकहरूबाट अध्ययन अध्यापन गराइने नेपालकै उत्कृष्ट कलेज सुर्खेत मोडेल कलेजमा BBS, BBA, BHM, BIT, MBS र MBA मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: अंग्रेजी र नेपाली माध्यमबाट छुट्टा छुट्टै पठन पाठन गराइने, बीबीएसमा नेपाल प्रथम ल्याउन सफल तथा बीबीए, बीएचएम र बीआईटीमा कर्णाली प्रदेशमा उत्कृष्ट नतिजा ल्याउन सफल, प्लस 2 को नतिजा अनुसार र आन्तरिक परीक्षाको आधारमा 100% छात्रवृत्तिको व्यवस्था भएको, निशुल्क अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था र स्वच्छ खानेपानी तथा प्रविधियुक्त कक्षा कोठाको व्यवस्था भएको।
साथै बीबीए, बीआईटी र बीएचएम को लागि सिमेन्ट इन्ट्रान्स अनिवार्य दिनुपर्नेछ। सम्पर्क सुर्खेत मोडेल कलेज, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत। सम्पर्क फोन नम्बर 083525414, मोबाइल 9858051960, 9848119336 र 9848028966।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी भूभागमा सर्दन स्थानको आसपास तथा नेपालको पश्चिमी भूभागको सरदरभन्दा उत्तरतर्फ रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले कर्णाली, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी प्रदेशमा साधारणतया बादल लागेको बताएको छ भने मधेस, बागमती, गण्डकी प्रदेशको तराई भूभागमा आंशिक ठाउँमा बादल लागेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षा र हिमपातको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।
नेपाल चिकित्सक संघ र सरकारबीच 5 बुँदे सहमति भएपछि डाक्टरको देशव्यापी आन्दोलन फिर्ता भएको छ। वीरगंजको नारायणी अस्पतालका चिकित्सकमाथि भएको आक्रमण र तोडफोडमा संलग्न व्यक्ति विरुद्ध कानूनी कारवाही गर्ने सहमति भएपछि संघले सबै आन्दोलनका कार्यक्रम फिर्ता लिई तत्काल स्वास्थ्य सेवा पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। सरकार र संघबीच स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था सुरक्षा ऐन 2066 को दफा 2, 3 र 15 तथा मुलुकी अपराध संहिता 2074 को दफा 272 र 232 र 233 संशोधनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संसद अधिवेशनमा संशोधन प्रस्ताव पेश गर्ने र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले आवश्यक समन्वय तथा सहजीकरण गर्ने सहमति भएको छ। सहमति अनुसार सरकारले उपभोक्ता संरक्षण ऐन 2075मा रहेका स्वास्थ्य सम्बन्धी प्रावधान सहमति संशोधनका लागि नेपाल चिकित्सक संघका प्रतिनिधि सम्मिलित समिति 7 दिनभित्र गठन गर्ने भएको छ। यस्तै सँगसँगै यसअघि भएका सबै सहमति कार्यान्वयन अवस्थाबारे समीक्षा गर्न 3 दिनभित्र अर्को समिति गठन गरिनेछ। स्वास्थ्य संस्थाको सुरक्षा सुनिश्चित गर्नका लागि पनि कार्ययोजना तयार गरिने र कार्यान्वयनको प्रगति नियमित समीक्षा गर्ने सहमति पत्रमा उल्लेख छ। डाक्टरहरूको आन्दोलनका कारण अस्ति र हिजो अस्पतालका उपचार गर्न आएका बिरामी स्वास्थ्य सेवाबाट वञ्चित भएका थिए।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। आईसीसी क्रिकेट विश्व लिग 2 अन्तर्गत चौथो खेलमा पनि नेपाल पराजित भएको छ। यसअघि नेपाल आयोजक नेदरल्यान्डसँग 1 तथा नामिबियासँग 2 खेलमा पराजित भइसकेको छ। घरेलु टोली नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा अल आउट भएसँगै पराजित भएको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 26 तथा करण केसीले 23 रन बनाएका हुन्। ईशान पाण्डे 16, गुलसन झा 11, भीम सार्कीले 10 रन बनाउँदा दिपेन्द्र सिंह एरी 6 रनमा आउट भएका हुन् भने केही समयमै कप्तान रोहित पौडेल पनि आउट भएका हुन्। यो सँगै अब लिग 2मा शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त भएको छ। नेदरल्यान्ड्स पनि श्रृङ्खलामा लगातार तेस्रो जित निकालेको छ। नेदरल्यान्ड्सले 31 खेलमा 38 अङ्क जोडेको छ। नेपालको 32 खेलमा 24 अङ्क छ। नेपालले बाँकी 4 मध्ये एक मात्र खेल हारे पनि शीर्ष 4मा पर्ने सम्भावना पूर्ण रूपमा सकिनेछ। नेपालले ओमान र क्यानाडासँगको श्रृङ्खला खेल्न बाँकी रहेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाहीको पदभार ग्रहण, मन्त्रालय भागबण्डामा दुई दलबीच कुरा मिल्न भने बाँकी।
पाथिभारा माता नामले चिनिने एकजना पक्राउ, महिलालाई कुटपिट र दुर्व्यवहार गरेको आरोप।
कोहलपुर 3 शान्तिटोलमा सेफ्टी ट्याङ्कीभित्र फसेका 3 जना कामदारको मृत्यु। कर्णालीमा पछिल्लो 3 वर्षमा पानीमा डुबेर 63 जनाको ज्यान गयो।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या 51 पुग्यो, पछिल्लो 4 वर्षमा दोब्बरले बढ्यो।
र विश्वकप क्रिकेट लिग 2मा नेपालको लगातार चौथो हार।
हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।